के तपाईलाई थाहा छ ध्वस्त भएर पनि पुनर्निर्माण भएका देशहरू अहिले संसारको सबैभन्दा शक्तिशाली देशहरूमा पर्छ। पहिलो नम्बर जापान। दोस्रो विश्वयुद्धमा ध्वस्त भएका जापान अहिले संसारको सबैभन्दा शक्तिशाली देशहरूमध्ये एक हो। दोस्रो नम्बर जर्मनी। जर्मनीको बर्लिन दोस्रो विश्वयुद्धमा ध्वस्त बनाइएको थियो, तर त्यस पछाडि जर्मनी अहिले युरोपको सबैभन्दा शक्तिशाली देशहरूमध्ये एक हो। तेस्रो नम्बर साउथ कोरिया। 1950को द्वन्द्व पछाडि साउथ कोरिया अहिले यति साह्रो शक्तिशाली देश भएको छ। अहिले लाखौँ नेपालीहरू साउथ कोरियामै काम गर्न गएका छन्। र चौथो नम्बरमा रहेको छ रवान्डा। रवान्डालाई अफ्रिकाको सिङ्गापुर पनि भनिन्छ। 1994मा जातीय सङ्घार पछाडि 8 लाख मान्छेहरू मरेका थिए, तर अहिले रवान्डा अफ्रिकाको सिङ्गापुर भनेर भनिन्छ। र अर्को नम्बरमा रहेको छ भियतनाम। 1975मा एउटा द्वन्द्व भएको थियो, जुन द्वन्द्वमा भियतनाम पनि ध्वस्त भएको थियो। तर 1975 पछाडि जुन भियतनामले अपग्रेड गरेर लग्यो, जुन भियतनाममा जुन प्रगति भयो, अहिले संसार चकित भएको छ र संसारको धेरैभन्दा धेरै टुरिस्टहरू भित्राउने देशहरूमा भियतनाम पनि पर्छ। त्यसै कारणले गर्दा हाम्रो नेपालमा पनि अहिले भर्खरै जेनजी प्रोटेस्ट भयो र यहाँनिर यति धेरै मान्छेहरू मरेका छन्। त्यसै कारणले गर्दा हाम्रो देश एक प्रकारले भन्ने हो भने ध्वस्त भएको छ। तर अब हामी आत्तिनु पर्ने कुरा छैन। जुन लडाइँमा मरेका शहीदहरूको बलिदानहरू अब हामीले व्यर्थमा फाल्नु हुँदैन। अब हामी एकतामा भएर अब हामीले हाम्रो देश निर्माण गर्नुपर्छ। अब हामीले कोही बालेन, कोही हर्कको, कोही कसको, कोही कसको, कोही फल्नाको भनेर अब हामी विभाजन हुनुभन्दा पनि अब हामी एकतामा आएर अब हामीले हाम्रो देशलाई निर्माण गर्नुपर्छ। अब हामी एकतामा भएर एकजुट भएर काम गर्नुपर्छ। हामी पनि ती देशहरू जस्तै संसारलाई चिनाउन सक्छौँ।